8 फेब्रुअरी 2025 को दिन कालेबुङ जनकल्याण समितिको 7 जना टोली कालेबुङमा बढ्दो पानीको समस्याको समाधान हेतु आज नेउरा खोला, जो हाम्रा धेरैजना बुद्धिजीवी नै भनौँ, उहाँहरूले नेउरामा पुग्नै नसक्ने भन्ने जग्गामा आज हामी आएका छौँ है। अनि आजको यो मिसनको नाम चाहिँ हाम्रो मिसन नेउरा। केही हप्ता अगाडि हामी एउटा मिसन पम्प हाउस भनेर हामीले यात्रा गऱ्यौँ। अब यो त झन् ठुलो यात्रा हो मिसन नेउरा। यहाँ देख्नु हुँदैछ यो पानी उम्लेको, यो चाहिँ माथि खोलाको डल्लै आएर जमेर यो लाइनबाट चाहिँ तपाईँको मुख छ आर्मीको जुन चाहिँ नेउराको लाइन छ यहाँबाट जाँदैछ। यो आज मिसन नेउराको विषयमा अलिकति म हाम्रो प्रेसिडेन्ट भण्डारीज्यूलाई छोटो छोटो अलिकति वक्तव्य दिने
पल्लो खोल्साबाट पनि आउनु सक्छ यहाँ।
निवेदन गर्दछु।
नमस्कार, हामी कालिम्पोङवासी हौँ। हामी जनकल्याण समिति एउटा भ्रमणमा होइन, हामी एउटा एभिडेन्स एउटा प्रुफको लागि हामी नेउरा क्षेत्र गयौँ। नेउरा क्षेत्रमा यति राम्रो पानी छ, यति राम्रो सोर्स छ, यहाँदेखि अर्को खोलाको पनि पानी ल्यायो भने आउनु सक्छ। र कालिम्पोङको जनतालाई हामी के भन्न चाहन्छौँ भने, जुन प्रशासन छ कालिम्पोङको हितको लागि काम गर्नेले सही हिसाबले काम गरे राम्रो हुन्छ। पानी छैन भन्नु परेको छैन, पानी प्रशस्तै छ, तर सही हिसाबले काम गरेको छैन। यो मिसन चाहिँ हामीले उहाँहरूले सही हिसाबले काम गरेन यदि भने कालिम्पोङको जनतालाई जनताको हितको लागि चाहिँ कहाँबाट ल्याउनुपर्छ, कसरी ल्याउनुपर्छ, कसरी दिनुपर्छ, जिम्मेवार चाहिँ उनीहरूको हो। जनताको लागि पानीले दुःख नपाओस्, काकाकुली नहोस्। र हामी प्रुफ बेकार हामी बोल्दैनौँ, हामीले एभिडेन्स चाहिन्छ, एभिडेन्स दिएर हामी मात्रै बोल्छौँ। हामी जनकल्याण समिति जहीँ तहीँ कसैलाई हामी विरोध गर्दैनौँ, काम नगरेको खण्डमा त्यसको लागि चाहिँ हामी विरोध गर्छौँ। यति भन्दै दुई शब्द।
धन्यवाद। हाम्रो सचिव हेमकान्त भण्डारीज्यूलाई पनि यहाँ हेर्नुहोस् न, यो पानीको विषय लिएर ऊ पर मैले एउटा पाइप पनि देख्दैछु, त्यो पाइप के होला हौ हेमकान्त सर?
यो हामीले यहाँ आएर बुझ्न पाइयो। यो पानीभन्दा ठुलो पल्लोपट्टि झोडा छ। त्यो अघि हामी यसो लाब्राक लिब्रिक्क मात्रै पुग्यौँ। त्यो झोडाको पानी पनि यहाँ हाल्यो भने कति पानी हुन्छ? यत्रै पानी त त्यहीँ छ, धेरै टाढा छैन है, अलिक पर मात्रै हो। र त्यो पानी र यो पानी गऱ्यो भने चाहिँ कालेबुङमा जनता काकाकुली हुनु पर्दैन भन्ने चाहिँ हामी विश्वास गर्छौँ। र अब उता चाहिँ विभागले, जहाँसम्म मलाई लाग्छ, विभागले सरकारलाई नयाँ डिपिआर बनाएर यहाँदेखि अर्को एउटा 20 इन्चीको पाइप यो पाइप सँगसँगै कुदाएर डेलोमा पानी झार्यो भने त्योभन्दा उत्तम व्यवस्था केही हुँदैन। किन यहाँ यति ठुलो पानी खेर गइराखेको छ, हामी यहाँ देखेको 10 इन्चीभन्दा बेसी त यही झोडाको पानी खेर गइराखेकै छ। योदेखि पल्लोबाट उयो ठुलो पाइपमा ल्याउँदाखेरि डल्लै त्यो आउँदा त यहाँ त कत्रो पानी हुन्छ, टुङ्गो छैन। र अब यही पानीको यही नालामा भर्न परेर नयाँ नाला बिछ्याएर पानी लग्यो भने यहाँ बिजुलीको पनि दरकार छैन, धेरै मान्छे पनि खटाइरहनु पर्दैन र सबभन्दा किफायतमा जनतालाई पानी यहाँबाट पुग्छ। हामीले यहाँ देख्दैछौँ। र हामी चाहिँ यो सरकारी पक्षलाई अनि पश्चिम बङ्गाल सरकारलाई, यो हाम्रो स्थानीय जिटिए सरकारलाई, साथसाथै विभागलाई यो अनुरोध गर्छौँ कि यसको पहल अविलम्ब गरियोस् र छोटोभन्दा छोटो समयमा काम गर्न सकिन्छ र कालेबुङवासीलाई पूर्ण रूपले पानीको समाधान होस्। प्रत्येक दिनमा 12 घन्टा पानी पाउन्, 24 घन्टा भनेको छुइनँ है, 24 घन्टा जम्मा भयो भने 12 घन्टा प्रत्येक दिन पानी पाउन् भन्ने चाहिँ हाम्रो कामना छ। कालेबुङ जनकल्याण समिति चाहिँ सबैले पानी पाएको चाहन्छौँ। साथसाथै यस्ता झोडा हामीसँग धेरै छन्, यो हामीलाई थाहा छ। र जल जीवन मिसन जेजेएममा पनि यसै गरी झोडालाई सोर्स बनाएर समग्र गाउँमा पनि पानी वितरण गरियोस्, यसमा धाँधली अगाडि जस्तो नहोस् भन्ने चाहिँ म सन्देश तपाईँहरूलाई दिन्छु। धन्यवाद।
धन्यवाद। र सुनिहाल्नुभयो हाम्रो प्रेसिडेन्ट साथै हाम्रो सेक्रेटरीको वक्तव्य। यहाँ अब हेर्नुहोस् न पानी कति चाहिँ खेरो जाँदैछ। यो पानी यो त डल्लै खेरो गएको, यो पानी हामीले भनेको छैनौँ है। यहाँ गलत धारणा नलिनुहोस्, यसलाई गलत फेरि सन्देश कसैलाई नपहुँचाउने, हामीले चाहिँ आर्मीको लाइन चाहिँ हामीलाई दिनु भनेर भनेको होइन। आर्मीलाई प्रशस्त भएर यो चाहिँ उब्रेको पानी हो जुन चाहिँ देख्नु हुँदैछ नि यो बगेको, यो आर्मीको लाइन चाहिँ यो हो तपाईँको। यहाँबाट आर्मीको लाइन जान्छ, आर्मीलाई प्रशस्तै भएर उब्रेको नेउराको पानी चाहिँ यो हो। र यहाँनिर ट्याङ्की बनाएको छ, यो अघिको पानीको मुखबाट ल्याएर यहाँ ट्याङ्की बनाएको छ। यो ट्याङ्कीबाट हेर्नुहोस् त कति चाहिँ पानी खेरो जाँदैछ। अनि अघि सरले भनिहाल्नुभयो अर्को खोला जस्तै त्यहाँदेखि यहाँ लिएर आयो भने त पानी त्यसको डबल हुन्छ। र यहाँनिर देख्नुहुन्छ पानी, यहाँ हेर्नुहोस् है, अब त्यो अघि जुन चाहिँ मुखबाट त्यहीँनिर छ मुख, त्यहाँबाट पानी ल्याउनु भयो। यहाँ हेर्नुहोस् है, यो 22 इन्चीको पाइप होला हौ है।
यो 22 होइन, 5 इन्चीको हो।
यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् पानी यहाँ ओभरफ्लो, यहाँ हेर्नुहोस् यो पानी चाहिँ कन्टिन्यू यहाँ, यो पानी चाहिँ हो नेउराको पानी, आर्मीलाई जाने पानी चाहिँ यो लाइन हो, जसले हामीले 40% पानी हामीले पनि पाउँछौँ। तर आर्मीको लाइनलाई बेसी भएर पानी यहाँ हेर्नुहोस् ओभरफ्लो, यहाँ हेर्नुहोस् त, यो त आर्मीको लाइनलाई ओभर भएर ओभरफ्लो पानी हो, यहाँबाट मात्रै त्यो माथिकोबाट आएको। अन्त मुनि हेर्नुहोस् खोला, अन्त यत्रो खोलाबाट मिलाएर पानी लग्यो भने त अमृत 2.0 यहाँको भन्दा शुद्ध पानी, राम्रो पानी, न लाइट चाहिने न पम्प हाउस चाहिने, योभन्दा राम्रो कुनै फिल्टर हाउसको पनि जरुरत छैन। जुन चाहिँ पानी छ अहिले हामीले खायौँ, पल्टो खोल्चाबाट थप्दा जति हुन्छ।
तल्लो खोल्चाबाट थप्दा
त्यही कारणले गर्दा हामीले बुझ्नुपर्छ यो कुराहरू। र अमृत 2.0 को प्रोजेक्ट चाहिँ टिस्टाभन्दा कयौँ गुणा, हजारौँ गुणा राम्रो चाहिँ यो नेउराको पानी सँगालेर जग्गा जग्गामा तपाईँको खोल्चाहरू पनि छ, खोल्चाबाट ट्यापिङ गर्नु पनि सक्छौँ। बर्खामा ओभरफ्लो बेसी हुँदै यसरी पानी जान्छ। हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस् आर्मीको लाइन। अन्त हाम्रो नेताहरूको कमजोरीको कारणले गर्दा, स्वार्थीपनको